नमस्ते सम्पूर्णमा। गत 7 वर्षदेखि म कार्यरत रहेको कोरियाको इक्सानसीमा स्थित आज हामी गुलाबको फर्मको बारेमा सबै कुराहरू जानकारी दिनेछु। आउनुहोस् मसँगै। यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ गुलाबको फर्मको लागि तयार गरिएका यी प्लास्टिकका टनेलहरू, प्लास्टिक हाउस भन्ने गरिन्छ यहाँ, फिनिल हाउस कोरियनमा। ल आउनुहोस् मसँगै, हामीहरू यहाँ भित्र भिजिट गर्न जाउँ। ल यहाँ आज हामी गुलाबको फर्मको निरीक्षण गर्न जाँदैछौँ। मैले जाने जतिको तपाईँहरूलाई म सिकाउँदै जानकारी दिँदै जानेछु। यहाँ आउनुहोस्। यहाँ हाम्रो सिङ्गल फुल्ने गुलाबका फुलहरू छन्। यो चाहिँ यस्ता फुलहरू हाम्रो यो फर्ममा करिब 20 थरीका फुल यो सिङ्गल रूपमा यस प्रकारले फुल्ने फुलहरू छन् भने अब यता आउनुहोस्, अर्को फुल छ हामीहरूकोमा। यहाँ छ यो एउटै रुखमा धेरै हाँगाहरू भएर फुल्ने यो फुल, यसलाई चाहिँ मिनी जाङ्मी भनिन्छ। र यो फुलहरू हामीहरूले देखे जसरी जमिनमा लगाइँदैन। यो अघि तपाईँहरूले देखे जस्तै त्यहाँ अर्कै कलरको फुल थियो भने यहाँ फेरि फरक छ। यो चाहिँ रातो, यसलाई चाहिँ सम्मपाथी भनिन्छ यो कोरियनमा। यो प्रकारको फुलहरू करिब 10 प्रकारको फुलहरू छ यस्तो खाले। र यो यसरी हामीहरूले यसलाई चाहिँ जुल भनिन्छ। अब नेपाली भाषामा चाहिँ ठ्याक्कै आउँदैन हामीलाई, यसलाई जुल भनिन्छ। यहाँदेखि थोपा सिँचाइ हुन्छ र यो जुल बनाउनलाई प्रयोग गरिने यहाँ फर्म देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ यो अलिकति चिलाउने भएको कारणले म यस्तो समात्दैछु। यसलाई आमेन भनिन्छ कोरियनमा। यो सायद अब के को यो सायद काठहरूको प्रयोग गरेर यो फर्म बनाइन्छ होला। र यो भनेको चाहिँ यहाँ प्रयोग भइरहेको यो फ्रेम हो र यसभित्र यो फर्म राखेर र यहाँ पानी जानको लागि सहज होस् भनेर यो राखिएको हुन्छ भने यसरी यहाँ राखेपछि यहाँ माथि हामीहरूले यसरी फुल रोपिन्छ, यो माथिबाट प्लास्टिकले छोपिन्छ। र बाँकी कामहरू यसमा फुल रोपिसकेका कामहरू पछिका कामहरू चाहिँ हामीहरूले यहाँ काटछाँट गर्नुपर्ने, टिप्नुपर्ने र यसरी हामीहरूले काम गर्नुपर्ने हुन्छ। यसबाट आएका हाँगाहरू हामीहरूले टिपिन्छ पहिला। यो ठुङ्गामा फुल्ने फुल भएको कारणले बिचको टिपिएको छ भने र सिङ्गल फुलहरू हामीहरूले जुन गुलाब भनेर जानिन्छ नेपालमा, त्यसको चाहिँ हाँगाहरू टिपेर सिङ्गल राखिन्छ। र यो फर्म तिनवटा फर्महरू छ, यत्तिकै ठुलो, एकदमै ठुलो छ। यो कति क्षेत्रफलमा फैलिएको छ भन्ने कुरा एक्ज्याक्ट चाहिँ मलाई त्यति ज्ञान भएन। र यो यस्ता ठुला फर्महरू तिनवटा फर्महरू हामीसँग छन् यो ठाउँमा। र यो ठाउँमा हामीहरूले अघि त्यहाँ देखे जस्तै तपाईँहरूले त्यो उतापट्टि पर म देखाएको थिएँ, त्यस्तै यहाँ आएर हामीहरूले यो सफा गर्नुपर्ने हुन्छ। यहाँ भएका झारहरूलाई हामीहरू यसरी उक्काउनु पर्ने हुन्छ। यहाँभित्र भुइँमा रोपेर यसलाई संरक्षण र यसलाई सम्वर्धन गर्न गाह्रो हुने भएको कारणले गर्दा यसरी थोपा सिँचाइको माध्यमले जमिनबाट पाउने तत्त्वहरू, खनिजहरू सबै कुराहरू यहाँ मेसिनबाट दिइन्छ। त्यो मेसिनमा राखिने कुराहरू सम्पूर्ण मैले एकैछिनमा जानकारी गराउँछु, त्यहाँ छ है। र आउनुहोस् हामीहरू त्यो जानकारी लिउँ। यो चाहिँ म्याग्नेसियम भयो है। त्यसपछि यसै गरी यो चाहिँ पोटासियम नाइट्रेट छ। अनि त्यसै गरी हामीहरूसँग यहाँ छ क्याल्सियम नाइट्रेट भयो होइन, यो चाहिँ क्याल्सियम साल्ट भयो। यी यस्ता मलहरूलाई चाहिँ यहाँ यो भाँडोमा मिक्स गरेर यहाँ देख्न सक्नुहुन्छ मोटरहरू छ यहाँ जडान गरिएका। र यसमा सम्पूर्ण कुराहरू मिक्स गरिसकेर बिरुवालाई चाहिने सम्पूर्ण पौष्टिक खनिज सम्पूर्ण कुराहरू चाहिँ त्यहाँ जम्मा गरिन्छ। र त्यहाँ जम्मा गरेको मलको पुरा सम्पूर्ण पानीहरू आइसकेपछि यो मेसिनद्वारा यहाँ मिश्रण गरिन्छ। र अघि मैले जानकारी गराए अनुसार त्यहाँ सम्पूर्ण कुराहरू मिक्स भएर मोटरको माध्यमले यसरी थोपा सिँचाइको माध्यमबाट यहाँ देख्न सक्नुहुन्छ सम्पूर्णमा यसरी पानी जाने टिपहरू राखिएको छ। सम्पूर्णमा खनिज पानी, रासायनिक मलहरू सबै यसरी प्रत्येक बिरुवाहरूमा यसरी गएको हुन्छ। यो व्यावसायिक फुल खेतीमा सम्पूर्ण कुराहरू हातले गरेर सम्भव हुँदैन। जाडोमा चाहिने कुराहरू धेरै हुन्छन्। यहाँ थोरैमा -10 डिग्री 17 डिग्रीसम्म तापक्रम झर्छ भने गर्मीमा एकदमै धेरै 35-40 डिग्रीसम्म तापक्रम बढेको हुन्छ। र त्यही अनुसार मेन्टेन गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ यो ठुलो मेसिन छ है। यो मेसिनले सम्पूर्ण कामहरू स्वचालित रूपमा आफै गरिरहेको हुन्छ। गर्मी भएको समयमा प्लास्टिक खोल्नेदेखि लिएर कपडाहरूको तह छ यहाँ। यहाँ देख्न सक्नुहुन्छ यी स्विचहरू 3 तह कपडाको लगाउने र खोल्ने कामहरू यी स्विचबाट गरिन्छ। र यसै गरी प्लास्टिकहरू खोल्ने कामहरू यहाँदेखि गरिन्छ। यहाँ देख्न सक्नुहुन्छ तापक्रम अहिलेको 21 र 22 डिग्री छ, थोरैमा 21 धेरैमा 22। र यसरी डिजिटल स्क्रिनद्वारा यो मोनिटरद्वारा सबै हाउसलाई मोनिटरिङ गरिएको हुन्छ। अघि देखे जस्तै मल बनाउने, रासायनिक मलहरू बनाउने र पठाउने काम त्यो मेसिनले गर्थ्यो भने बाहिरी संरचनाको कन्ट्रोलको काम यसले गर्छ। र बाहिर हामीहरूको माथितिर अनि साइडतिर सबैतिर प्लास्टिकका ढोकाहरू लगाइएको हुन्छ। हामीहरूले सोचे जस्तो सबै कुरा ड्यामडुम बन्द हुँदैन प्लास्टिक हाउसमा। यहाँ समयअनुसार मौसम अनुसार ती कुराहरूलाई म्यानेज गरिएको हुन्छ। यी फुलहरूको लागि उपयुक्त तापक्रम भनेको 26-27 डिग्री हुन्छ भने न्यूनतम तापक्रम 17 डिग्रीभन्दा तल झर्नु भएन भन्ने मान्यता हुन्छ। र यदि तापक्रम घट्दै गयो र एकदमै जाडो हुन थाल्यो भने चाहिँ त्यहाँ अघि देख्नुभएका कपडाहरूको तहहरू लगाइन्छ आफै भने यी बत्तीहरू पनि आफै स्वचालित रूपमा बल्ने गर्दछन्। हजारौँको सङ्ख्यामा यस्ता तापक्रम दिने बत्तीहरू यो हाउसभरि एकदमै धेरै मात्रामा छन्। यो ठाउँमा खर्च पनि एकदमै धेरै छ र आम्दानी पनि त्यही अनुसारको राम्रो आय स्रोतको बाटो छ यो। र यसै गरी तपाईँहरूलाई फुल कसरी रोपिन्छ, कुन ठाउँमा रोपिन्छ र कसरी मल जलको व्यवस्था गरिन्छ भन्ने कुरा यहाँदेखि देखाएँ भने तपाईँहरूलाई बाहिर गएर अलिकति फुल प्याकिङ र पठाउने कसरी निर्यात गरिन्छ त भन्ने कुराहरू अबको क्लिपमा देखाउँछु। ल आउनुहोस् सँगै जाउँ। अघि त्यहाँ देखाए जसरी त्यहाँ उत्पादन भइसकेका फुलका बिरुवाहरू यहाँ ल्याएर यो ठाउँमा ल्याएर सबैलाई काटछाँट गर्दै हामीहरूले प्याकिङ गर्ने प्रोसेस र यहाँदेखि पठाउने प्रोसेस हुन्छ। ल आउनुहोस्, म त्यो प्रोसेसलाई तपाईँहरूलाई डिटेलमा जानकारी गराउँछु। यहाँ फुल ल्याए पश्चात यो ठाउँमा ल्याएर पानीमा यसरी राखिन्छ। यहाँ देख्न सक्नुहुन्छ अघिका फुलहरू। यो पानीमा राखेपछि यिनी फुलहरू ओइलाउँदैनन्। यो ठाउँमा राखे पश्चात यी फुलहरूलाई चाहिँ यसरी यो ठाउँमा बाँध्ने काम हुन्छ, काटछाँट र बाँध्ने काम हुन्छ। अघि त्यहाँबाट ल्याइएका फुलका मुठाहरू यो ठाउँमा ल्याएर यसरी 10-10 वटाको सङ्ख्यामा बाँधिन्छ। यो देख्न सक्नुहुन्छ यी प्रकारका फुलहरू एकदमै धेरै छन् यो ठाउँमा। र यसरी यो फुलहरूलाई यहाँ म एउटा तपाईँलाई बाँधेर उदाहरण दिन्छु। यसरी यो जम्मा गरे पश्चात यसरी एकै ठाउँ फुलका टाउकाहरू यसरी एकै ठाउँ जम्मा गर्नुपर्ने हुन्छ, घाउ नलागोस् भनेर। र यो गरे पश्चात यसलाई बाँध्नको लागि यहाँ एउटा मेसिन छ, यसरी बाँधिन्छ भने यहाँ चाहिँ सेन्टिमिटरहरू छ, हेर्न सक्नुहुन्छ। यो 55, 50, 60, अनि हामीले चाहिँ यहाँ 60 सेन्टिमिटर काट्नुपर्ने हुन्छ यसलाई। यसरी यो फुल तयार भइसकेको छ। त्यसरी बाँधिसके पश्चात तयार भइसकेका फुलहरूलाई चाहिँ यहाँभित्र यो चाहिँ छोन छाङ्गो भनिन्छ कोरियन भाषामा, चिसो कोठामा यसरी कोल्ड स्टोर अङ्ग्रेजीमै भइहाल्यो त्यो पनि। र यसरी यहाँभित्र राखिन्छ। यो चाहिँ बाँध्न बाँकी रहेको फुल हो, यसरी राखिन्छ। यहाँ देख्न सक्नुहुन्छ एकदमै धेरै प्रकारका फुलहरू छन् यहाँ।
यो ठाउँमा तपाईहरुले देख्न सक्नुहुन्छ कम्तीमा 30 थरीका गुलाबका फुलहरू छन्। सबै फुलहरू बाँधेर निर्यातको लागि तयार भएका फुलहरू हुन्। हामीहरूले नेपालमा यसरी फुलेका गुलाबका फुलहरूलाई राम्रो भनिन्छ भने यहाँ चाहिँ यही फुल काम लाग्दैन। यो ठाउँबाट टिपेर बेच्दा चाहिँ धेरै समय लाग्ने भएको कारणले गर्दा हामीहरूले एक्सपोर्टमा समस्या आउने भएको कारणले हामीहरूले चाहिँ यस्ता साना साना कोपिलाहरू चाहिँ यहाँबाट पठाउन पर्ने हुन्छ। यस्ता फुलहरू हामीहरूले टिपेर पठाए पश्चात उहाँ गएर बल्ल मानिसहरूले सजाउँदा अनि यसरी फुलेर फुलहरूको सौन्दर्य राम्रो देखिने गर्दछ। यसरी तपाईहरूले देख्न चाहेको जस्तो दृश्य एकदमै धेरै फुलहरूको यहाँ बगैँचा त छैन होला, तर पनि फुलहरूको बारेमा धेरै जानकारी दिएँ जस्तो लाग्छ। र आशा गर्छु तपाईहरूले मैले दिएको फुलको जानकारीहरू र फुलको एकदमै राम्रो दृश्यहरू देखेर मनोरञ्जन दिनुभयो होला। र कुनै जिज्ञासा र कुनै प्रश्नहरू छन् भने मलाई कमेन्टमा सोध्नुहोला, म जवाफ दिने कोसिस गर्नेछु। र यसरी कोरियामा फुलको खेती राम्ररी मौलाइरहेको देख्न सक्छौँ। यो खेती गरेको हाम्रो यहाँको साजाङ भनिन्छ कोरियनमा, साउजी नेपालीमा। यो साउजीले फुलको यो खेती गरेकै कम्तीमा 15 वर्ष जति भयो भन्ने जानकारी छ। त्योभन्दा अगाडिदेखि नै गरेको, तर यस्तो प्रविधिहरू भित्राएको लगभग 15 वर्ष भयो भन्ने थियो। र यसरी व्यावसायिक रूपमा फुलको खेती नेपालमा पनि गर्न सकियो भने हामीहरूले पनि इन्डियाबाट आयात गर्नुपर्ने फुलहरूको मात्रा घट्ने थियो, आत्मनिर्भर हुने थियौँ। कृषि भन्दा बित्तिकै हामीहरूले खाने तरकारी फलफुल मात्रै हुँदैन र यसरी अप्रत्यक्ष रूपमा बिहे पार्टी व्रतबन्ध लगायतका सम्पूर्ण हाम्रा कार्यहरूमा प्रयोग भइरहेका फुलहरूको मात्रालाई हामीहरूले नजरअन्दाज गर्न सकिँदैन। यसरी लाखौँ करोडौँ रुपियाँ गुलाबको फुल र लगायतका अन्य फुलहरू भित्राउँदा नेपालीको लगानी खेर गइरहेको छ। त्यसैले सरकारको ध्यान कृषिमा पनि फुल व्यवसायलाई राम्रो गराउनको लागि कृषक अनुदानको व्यवस्था गरियोस् र कृषि क्षेत्रलाई गम्भीरतापूर्वक लिइयोस्। धन्यवाद।